Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू।
जब कसैसँग आफूभन्दा बढी माया हुन थाल्छ तब त्यो मायाले खुसीभन्दा बढी पीडा दिन थाल्छ।
दोस्रो चलचित्रको प्रदर्शनको प्रतिक्षामा नायिका सुहाना थापा र अदिति बुढाथोकी। चलचित्र परस्त्री अहिलेसम्म नेपालमै नबनेको कथामा बन्ने बताए निर्देशक सुरज पाण्डेले। अब चपली हाइट 3 को कुनै पनि हालतमा प्रदर्शन नरोकिने। नेपाली चलचित्रको बजारमा पहिलो चलचित्रबाट नै चर्चा र सफलता बटुल्न सफल भएका दुई नायिका हुन् नायिका सुहाना थापा र नायिका अदिति बुढाथोकी। यी दुईले नेपाली चलचित्रका मेगा स्टार नायक अनमोल केसी अभिनीत चलचित्र क्री र ए मेरो हजुर 3बाट नायिकाको रूपमा नेपाली रजतपटमा डेब्यू गरेका थिए। नायिका अदितिले चलचित्र क्रीमा अभिनय गरेकी थिइन् भने नायिका सुहाना थापाले चलचित्र ए मेरो हजुर 3मा। त्यस्तै नायिका अदिति अभिनीत चलचित्र क्री प्रदर्शन ताका उनले एक स्टार नायिकाले चाहिँ पाउने चर्चा र सफलता बटुल्न सफल भएकी थिइन्। त्यसैगरी नायिका सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर 3 प्रदर्शनमा आएपछि नायिका सुहानाको अभिनय, नृत्य र उनको सुन्दरताको प्रशंसा गर्ने जमात पनि बाक्लै रहेको थियो। भन्नै पर्दा यी दुई नायिकाले पहिलो चलचित्रबाट नै नसोचेको सफलता बटुल्न सफल भएका थिए। यसै क्रममा आफू अभिनीत पहिलो चलचित्र प्रदर्शनमा आएको लामो समयपछि यी दुई नायिका दोस्रो चलचित्र लिएर आउने तयारीमा रहेका छन्। नायिका अदितिले चलचित्र बाबरी र नायिका सुहानाले चलचित्र ए मेरो हजुर 4। नायिका अदिति बुढाथोकीको दोस्रो चलचित्र बाबरीले पहिलो र दोस्रो दुवै चरणको लकडाउनको मार खेपिसकेको छ भने नायिका सुहानाको चलचित्र ए मेरो हजुर 4ले पनि। यी दुईटै चलचित्र छायाङ्कन हुँदा कोरोना महामारीका कारण लकडाउन निषेधाज्ञा हुन पुगेको थियो। यसै क्रममा आफ्नो दोस्रो चलचित्रलाई लिएर निकै उत्साहित रहेका अदिति र सुहानालाई पुनः कोरोनाले निराश बनाउने हो कि भन्ने अनुमान लगाउन थालिएको छ। सुहानाको चलचित्र ए मेरो हजुर 4 को प्रदर्शन मिति आगामी चैत 25 गतेलाई तोकिएको छ। तर केही साता यता कोरोना संक्रमणको दर उच्च हुँदै गएपछि सरकारले भिडभाड हुने क्षेत्र, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा, पार्क आदि प्रवेश गर्दा अनिवार्य रूपमा कोरोना विरुद्धको खोप लगाएको कार्ड देखाउनु पर्ने नियम लागू गर्न लागेको छ, जसले गर्दा यो नियम लम्बिन पुगेमा र कोरोनाको त्रास बढ्दै गएमा यसको असर चलचित्र ए मेरो हजुर 4लाई पर्न जाने देखिएको छ। त्यस्तै अदितिको दोस्रो चलचित्र बाबरीको निर्माण टिमले भने हालसम्म प्रदर्शन मिति सार्वजनिक गरेको छैन। निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा निर्मित चलचित्र लभ लभ लभबाट नेपाली रजतपटमा अभिनेताको रूपमा डेब्यू गरेका अभिनेता सुरज पाण्डेको डेब्यू निर्देशनमा निर्माण हुन लागेको चलचित्र परस्त्री अहिलेसम्म नेपालमै नबनेको कथामा बन्ने बताइएको छ। डार्क थ्रिलर कथामा निर्माण हुने बताइएको यस चलचित्रलाई नेपाली र हिन्दी भाषामा बनाउने तयारी भइरहेको पनि यसको निर्माण पक्षले बताएको छ। चलचित्र पशुपति प्रसाद आमा जस्तो सफल चलचित्रको निर्देशन गरेका निर्देशक दिपेन्द्र के खनालको लेखन रहेको उक्त चलचित्र DS डिजिटलको ब्यानरमा बन्न लागेको छ भने चलचित्रको शीर्ष भूमिकामा कोशी छेत्री देखिँदैछन्। सामाजिक कथावस्तुमा निर्माण हुने बताइएको चलचित्र परस्त्रीको गत शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच निर्माण घोषणा भएको थियो। शर्मिला पाण्डेको लगानी रहने यस चलचित्रका लागि निर्माण टिमले अन्य कलाकार अडिसन मार्फत छनौट गरिने बताएको छ। निर्माण युनिटले 22 देखि 27 वर्षभित्रका अभिनेता, 22 देखि 30 वर्षभित्रकी अभिनेत्री र 20 देखि 25 वर्षभित्रकी अन्य अभिनेत्रीको अडिसन आह्वान गरेको छ। फागुनको दोस्रो साताबाट छायाङ्कन सुरु हुने चलचित्रको सम्पूर्ण छायाङ्कन भने काठमाडौँमै हुनेछ। त्यसैगरी चलचित्र लभ लभ लभमा गरेको अभिनय र केही चलचित्रमा गरेको सहनिर्देशकको अनुभवलाई आधार मानेर चलचित्र परस्त्रीको निर्देशन गर्ने तयारी गरेका उनी निर्देशक सुरजले आफू चलचित्र क्षेत्रमा कलाकार बन्न नभई निर्देशक बन्ने सपना बोकेर आएको बताएका छन्। उनले मेरो सोच कहिले कलाकार बन्छु भन्ने थिएन, मलाई पहिलेदेखि निर्देशक बन्ने इच्छा थियो, तर मम्मी शर्मिला पाण्डेले पछि निर्देशन गर्नु, अहिले अभिनय गर भन्नुभएपछि चलचित्र लभ लभ लभमा अभिनय गरेको बताएका छन्। अब उनले अभिनयलाई ब्रेक दिँदै निर्देशन यात्रामा अगाडि बढ्ने सोच बनाएको पनि बताएका छन्।
पौष 2, पौष 15 हुँदै पुस 30 गतेलाई प्रदर्शन मिति तय गरेको चलचित्र चपली हाइट 3 अब कुनै पनि हालतमा चलचित्रको रिलिज नसर्ने निर्माता अर्जुन कुमारले बताएका छन्। सरकारले हल नै बन्द गरे मात्र चलचित्रको रिलिज रोकिने बताएका उनले चलचित्र प्रदर्शनमा आएको दोस्रो हप्तामा खोप कार्ड देखाउनु पर्ने नियमले चलचित्रको व्यापारमा केही असर पर्न सक्छ, तर यसका कारण हलमा दर्शकहरू आउनुहुन्न भन्नेमा आफू नरहेको बताएका छन्। पौष 2 गतेलाई प्रदर्शन मिति तय गर्दै प्रचार प्रसार सुरु गरे पनि साउथ चलचित्र पुष्पाका कारण निर्माता अर्जुन कुमारले उक्त चलचित्रको प्रदर्शन मिति पुस 15 गतेलाई तय गरेका थिए। तर निर्माता अर्जुन कुमारले तय गरेको उक्त मितिमा पनि चलचित्र चपली हाइट 3 विविध कारणले गर्दा प्रदर्शनमा आउन सकेन। अब यो चलचित्र पुस 30बाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। यसै क्रममा चलचित्र चपली हाइट 3को शीर्षक गीतलाई पनि केही दिन अघि मात्र निर्माण टिमले सार्वजनिक गरेको थियो। गीतमा अर्जुन कुमारको स्वर रहेको छ भने गीतको भिडियोमा चलचित्रभित्रका दृश्य समावेश गरिएको छ। निर्देशक निकेश खड्काको निर्देशनमा निर्मित चलचित्रमा स्वस्तिमा खड्का, आमिर गौतम, सुपुष्पा भट्ट, महेश त्रिपाठी, अर्पण थापा, प्रतीकमान श्रेष्ठ, दिपाश्री निरौला, लक्ष्मी बर्देवा, लोकेन्द्र लेखक, विशाल पहाडी, जीवन भट्टराई, सुषमा निरौला लगायतका कलाकारहरूको अभिनय रहेको छ। नरेन्द्र महर्जन र हेमन्त धामी कार्यकारी निर्माता रहेको चलचित्रमा आकाश बरालको कथा, पटकथा तथा संवाद, सुभाष भूषाल र अर्जुन कुमारको सङ्गीत, अष्ट महर्जनको द्वन्द्व निर्देशन, दीर्घ खड्काको सम्पादन र पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको छ। पछिल्लो समय नेपाली चलचित्रको बजारमा अभिनयका कारणभन्दा पनि प्रेम सम्बन्धका कारण चर्चामा आउने गरेकी नायिका वर्षा शिवाकोटीले कोहीसँग नजिक हुँदैमा कसैसँग हृदयमा प्रेम नै हुन्छ भनेर बुझ्नु गलत भएको बताएकी छिन्। पछिल्लो केही महिना यताबाट कलाकार राज कटवालसँगको प्रेमको चर्चाले चर्चा पाइरहेकी उनी नायिका वर्षाले राजसँग प्रेम नै नभएको पनि दावी गरेकी छिन्। त्यस्तै पछिल्लो केही दिन यताबाट यी दुई नायक नायिकाको ब्रेकअप भएको चर्चा चलिरहेको समयमा नायिका वर्षाले मैले प्रेम कहिले स्वीकार गरेको थिएँ र ब्रेकअपको कुरा आउँछ भन्दै प्रश्न पनि गरेकी छिन्। नेपाली मनोरञ्जन क्षेत्रमा केही महिना यताबाट यिनीहरूको प्रेमको चर्चा सुरु भए पनि यो जोडीले भने आफूहरू असल साथी मात्र रहेको रेडिमेड जवाफ दिँदै आइरहेका थिए। तर यी दुवैले खुलेर प्रेम स्वीकार नगरे पनि उनीहरू प्रेममा रहेको कुरा भने लुक्न सकेको थिएन। उनीहरूले सामाजिक सञ्जालमा पोस्ट गर्ने गरेका पोस्टहरूलाई नियाल्ने हो भने पनि यी दुवैबीच प्रेम रहेको अनुमान सजिलै लगाउन सकिन्थ्यो। त्यसैगरी मिडियाको अगाडि प्रेम स्वीकार गर्न बाँकी भए पनि यो जोडीले सामाजिक सञ्जालको माध्यमबाट भने प्रेम व्यक्त गरिरहेका थिए। तर वर्षाले राजसँगको प्रेम सम्बन्ध नभएकाले ब्रेकअपको हल्लामा तुक नभएको बताएकी छिन्। साथै उनले बरु आफू मन मिल्ने जीवन साथीको खोजीमा रहेको र मेरो पेसालाई बुझ्ने र सम्मान गर्ने युवकको खोजीमा रहेको पनि बताएकी छिन्। वर्षाले कुनै पनि विषयमा आफूसँग एक शब्द नसोधी आएका खबरहरूको पछि नलाग्न समेत आग्रह गरेकी छिन्। उनले भनिन्, जुन दिन मेरो बिहेको कार्ड छापिन्छ त्यही दिन नै खबर पक्का हुन्छ, अरूको हल्लाको पछि नलाग्नुहोला।